ल हाम्रो टोली अब ड्राई पिकनिक जान खोज्दैछ।
यो चाहिँ भन्नु हुँदैछ क्या, यो तातोले त थोरै तातो छ त।
पड्किँदैन नि।
यहाँ त यस्तो तातो कसरी चाहिँ?
पड्केर पूर्व पश्चिम हुनु होला है। मर्ने भयो अब। मलाई देशको चिन्ता लाग्दैछ। अब हाम्रो पनि पुरा नन एडिटवाला।
राष्ट्रको नामबाट सन्देश। ड्राई पिकनिक जाँदैछौँ हामी आनन्दले।
के भयो?
तयार रहेछ?
भुइँचालो आयो। चुइगम खायो, जतै फालो, चुरोटको फिल्टर फालो खायो होइन। फिल्टर कसैले गोजीमा राखेको आजसम्म मैले देखेको छुइनँ होइन। फिल्टर निश्चित ठाउँमा राखेको, पाखामा रोड बाइकमा चुरोट खायो, यो चुइगम यो हेर्नु त, यो बाँदरले ल्याएर खायो त, यो त मान्छेले खायो नि त। तर मान्छे चाहिँ जहिले पनि सभ्य भएन भने सुन्दर समाजको परिकल्पना हुँदैन। एउटा समूहले फोहोर गर्दै हिँड्ने, अर्को समूहले चाहिँ के अरे टिप्दै मात्रै हिँड्ने, अर्को फेरि फोहोर गर्दै हिँड्ने, अर्को टिप्दै हिँड्ने भयो भने भएन। हाम्रो हो, यसलाई संरक्षण गर्नुपर्छ भनेर चेतना भएन भने त्यो भत्काउन थाल्छ भोलि मान्छेले। कुनै ठाउँमा टावर बन्ला, कुनै ठाउँमा पार्क बन्ला, तर त्यो पार्क हाम्रो संरचना हो भन्यो भने, सांस्कृतिक स्थल हो, हाम्रो पर्यटक स्थल भनेर चेतना भएन भने उसले भत्काउन थाल्छ। त्यही भएर पहिलो कुरा भनेको मान्छेको चेतना।
त
पैसा चाहिँ कति यो हामीलाई त केही भएन।
अनि त्यहाँ पाक्छ नि।
डाँडा देखिँदैन नि।
हाले हाले गर्छु।
4 कति तला छ?
अब यत्तिकै।
यो रिङलाई पनि गर्ने होला नि होइन?
होइन, गर्नु चाहिँ गर्नु पऱ्यो कि।
अहिले हामी भेला 10 तला माथि छौँ ठ्याक्कै 10:30मा।
4 तला हो कि होइन हौ, म अचम्म छु क्या।
हेलो रानी ससुरा।
होइन क्या।
4 बजे भने आज यहीँ छोडिदिनु यसलाई। ए त्यो आउँदैन यसलाई। आयो भने मात्र हामी घर जान्छ, त्यो नआयो भने हामी घर जाँदैन।
कहाँ थियौ तिमी रङ्गमञ्च लुटेपछि आयो,
10 मिनट हाम्रो यहाँ बस्छ।
देवर के लिए नाचैछिन।
समयले जवानी लुटेपछि आयो।